के भन्छ त्यो अनुसार हामी चल्न सक्नुपर्छ। विश्वासीको जीवन चाहिँ जहिले पनि बाइबलमा अडिनु सक्नुपर्छ। बाइबललाई चाहिँ केन्द्रबिन्दु बनाउनुपर्छ। जब बाइबललाई हामी बाइबल अनुसार, बाइबलमा लेखिएको वचन, परमेश्वरको वचन अनुसार हामी जब चल्छौँ, हामी कुनै खतरादेखि पर्दैनौँ। हामी खतरादेखि डराउनु पर्दैन प्रिय मण्डलीहरू। जब हामी परमेश्वरको वचन आधारित हिँड्छौँ भने कुनै खतराको महसुस पनि हुँदैन, किनभने खतरादेखि हामी डराउनु पर्दैन। शरीरमा हामी कसैले मार्न सक्ला, केही होला, तर हाम्रो आत्मा चाहिँ जहिले पनि सुरक्षित रहन्छ। हामी के को लागि विश्वास गर्छौँ भन्दाखेरि हामी के हो, फायरको ए ल, त्यतातिर ध्यान नदिनुहोस्, मेरो पनि त्यतैतिर ध्यान गयो। आउनुहोस्, हामी आज मत्तीको पुस्तक 8 अध्यायलाई हामी हेरौँ। 8 अध्यायको 5 पददेखि यहाँनिर कप्तानको विश्वास भनेर लेखेको छ। म 8 देखि 13 सम्म पढ्नेछु, आउनुहोस्। यीशु कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख भएर घरमा ओछ्यान परेको छ। 7ले भन्छ, 5, 5, 6 मैले पढेँ, 7मा यसरी लेखेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। 8मा, तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। 9, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यसै गर्छ। 10, तिनको कुरा सुनेर यीशुले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यस्ता ठुला विश्वास मैले भेटाएको छैन। 11, म तिमीहरूलाई भन्छु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। 12, तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। 13, तब यीशुले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको वचन हेर्न गइराखेका छौँ। म आफैलाई पनि तपाईँको अभिषेकमा तपाईँको वचनको प्रकाश ममा दिनुहोस् र सुन्ने प्रत्येकलाई तपाईँले आत्मिक कानहरू खोलिदिनुहोस्। धन्यवाद छ, महिमा तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन। यहाँ एकजना कप्तान जसले चाहिँ प्रभु येशूको बारेमा सुनेको थियो अनि प्रभु येशूलाई भेट्नका लागि कप्तान जान्छ अनि उसको नोकर चाहिँ एकदमै सिकिस्त अवस्थामा बिरामी भएको हुनाले ऊ चाहिँ ओछ्यानमा परिराखेको थियो। अनि उसलाई चाहिँ अति माया गर्थ्यो त्यो कप्तानले चाहिँ, त्यो उसको नोकरलाई चाहिँ अति नै माया गर्ने नोकर, तर ऊ चाहिँ पक्षाघात बिमारले ऊ चाहिँ ओछ्यानमा परिराखेको हुनाले ऊ मर्न लागेको थियो। अनि त्यसकारण चाहिँ उसले चाहिँ यीशुको बारेमा सुनेको हुनाले उसले चाहिँ यीशुलाई भेट्न जाँदैछ अनि भन्छ यीशुलाई भेटेर, प्रभु तपाईँ ले चाहिँ मेरो नोकरलाई जाति पारिदिनुहोस्। अनि त्यो समयमा अनि प्रभुले भन्नुहुन्छ, म तिमीसँगै जानेछु। तर उसले भन्छ, उसलाई आफूलाई त्यति ठुलो सबै के अरे कप्तान, एउटा फौजको आर्मीको कप्तान, त्यति ठुलो मालिक, एउटा मालिकले भन्दैछ प्रभु येशूलाई, म चाहिँ तपाईँ चाहिँ मेरो घरमा जाने योग्यको म छुइनँ प्रभु, अनि म पनि कसैको अधीनमा छु, तर मेरो अधीनमा चाहिँ सिपाहीहरू थुप्रै सिपाहीहरू छ, अनि जब म एउटालाई जा भन्छु त्यो जान्छ, र आइज भन्छु अर्कोलाई त्यो आउँछ, अनि यस्तो गर भन्छु नहकुरहरूलाई त्यस्तै गर्छ, ममा त्यो अधिकार छ, तर यो चाहिँ म छैन कि तपाईँलाई मेरो घरमा लाने योग्यको चाहिँ म छुइनँ। उसले आफूलाई आफूलाई यति निज ठानिराखेको छ प्रभुको अगाडि, म चाहिँ केही पनि होइन प्रभुको अगाडि, म चाहिँ परमेश्वरको अगाडि चाहिँ म यस्तो तुच्छ मानिस हो भन्दै चाहिँ कप्तानले आफूले आफूलाई निज ठानिराखेको छ। अनि उसले यसरी भन्छ, तपाईँले खालि बोलिदिनु मात्रै होस्, तपाईँले बोल्नुभयो भने मेरो नोकर जाति हुन्छ। यति कति ठुलो विश्वास, लु विचार गर्नुहोस् त, कप्तानको कति ठुलो विश्वास। अनि त्यो विश्वासलाई जब प्रभुले देख्नुहुन्छ अनि भन्दै हुनुहुन्छ, मैले चाहिँ अहिलेसम्म इजरायलमा पनि यो मानिसको जस्तो विश्वास चाहिँ मैले इजरायलमा पनि देखेको छुइनँ। अचम्मको घटना यो जब मैले पढ्दै लगेँ नि, यो यस्तो हामीले सुन्दा चाहिँ एकदमै साधारण प्रकारको छ, पढ्दाखेरि साधारण प्रकारको छ, तर जब यो कप्तानको विश्वासलाई हामी देख्छौँ भने यो कप्तानको विश्वास कति ठुलो होइन। ऊ एउटा मालिक भइकन पनि उसले आफूलाई आफूलाई चाहिँ म चाहिँ केही पनि होइन प्रभुको अगाडि भन्ने चाहिँ उसले त्यस्तो ठानिराखेको छ। अनि उसले भन्दैछ, उहाँले बोल्नु मात्रै भयो भने पनि मेरो नोकर चाहिँ जाति हुन्छ। परमेश्वरको वचनमा त्यो शक्ति छ प्रियहरू। अस्ति पनि मैले भन्दै थिएँ, जब तपाईँ र म बोल्छौँ नि, बोलेको शब्दले चाहिँ ठुलो प्रभाव पर्छ। तपाईँलाई मानिसहरूले कसरी बोलिराखेको छ, तपाईँलाई कस्तो व्यवहारले बोलिराखेको छ, तपाईँलाई नम्र राम्रो बोलीले बोलेको छ भने तपाईँको हृदयमा एकदमै असल कुराले प्रभाव पर्छ। तर तपाईँलाई नराम्रो व्यवहारले बोल्दैछ भने तपाईँको भित्र हृदयमा नराम्रो असर पर्छ। त्यस कारणले हामीले बोलेको कुराहरू चाहिँ परमेश्वरले सृष्टिमै यस्तो गरिदिनु भएको छ मानिसलाई, जब आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले आफ्नो आत्मा मानिसहरूमा हालिदिनु भएको हुनाले हामी चाहिँ चेतनशील प्राणी, हामी बुझ्न सक्छौँ, हामी एक अर्काको मर्मलाई बुझ्न सक्छौँ, एक अर्काको दुःखलाई बुझ्न सक्छौँ। कुनै पशुले त्यसरी बुझ्न सक्छ त मानिसले जस्तो? कुनै गाईको बाछाको लागि घाँस यो बाछालाई भनेर राखिदिएको छ भने गाई फुकेर आयो भने मेरो बाछा भोकै छ, मेरो बाछाको लागि चाहिँ राखिदिएको भनेर त्यो जोगाएर राखिदिन्छ? राख्दैन, त्यो गाईले खाइदिन्छ सबै। तर हामी मानिसहरू चाहिँ चेतनशील, मेरो बच्चाको लागि चाहिन्छ, मेरो बच्चा भोकाएको छ भन्ने हामीमा त्यो चेतना छ। त्यो हुनाले हामीले जहिले पनि प्रिय मण्डलीहरू, हामी बोल्दाखेरि होस पुर्याएर बोल्नुपर्ने कुराहरू, होस पुर्याएर बोल्नुपर्ने। कति कुरा चाहिँ तपाईँ र मैले बोलेको कुराले दुखिराखेको हुन्छ मान्छेलाई हृदय, हामी जान्दैनौँ। मैले बोलेँ, प्याच्च बोलेँ, सक्यो, तर अरूको मन दुखिराखेको छ, हामीलाई थाहा हुँदैन। अनि कसैले तैँले यस्तो भन्यो अरे र त्यो मान्छे त मन दुखाइराखेको छ, ए दुखाइरहोस् न, मैले कुन नराम्रो कुरा गरेको छु, होइन? हो, यो चाहिँ ख्रिस्टमा भएको एउटा गुण होइन, यो चाहिँ ख्रिस्टमा भएको गुण होइन। ख्रिस्टमा भएको गुण चाहिँ के गर्छ, उसलाई मन दुखेको छ भनेर हामी सुन्दैछौँ भने हामी गएर उसको लागि उसलाई चाहिँ हामी क्षमा माग्नुपर्छ, क्षमा माग्नु सक्नुपर्छ। भाइ अथवा बहिनी, दिदी, दाजु, मैले बोलेको शब्दले तपाईँलाई ठुलो हृदय दुखेछ, मलाई क्षमा गरिदिनुहोस् है। मैले त्यस्तो विचार लिएर बोलेको थिइनँ, मैले चाहिँ यस्तो भन्नु खोजेको थिएँ, तर मैले बोलेको शब्दले तपाईँलाई ठुलो चाहिँ एउटा दुःखको प्रभाव भएछ, त्यसले गर्दा म तपाईँप्रति क्षमा चाहन्छु, क्षमा गरिदिनुहोस्, होइन? हामी ख्रिस्टका गुण त्यो, ख्रिस्टमा भएका मानिसहरूको गुण चाहिँ त्यो हुन्छ। कसैले तपाईँलाई औँल्याउँदैछ भने, हामी कतिचोटि चाहिँ कसैले औँल्याउँदैछ भने त्यो कुरालाई हामी स्वीकार्नु मान्दैनौँ, स्वीकार्नु खोज्दैनौँ। तर त्यो कुरा के हो, सत्य कुरा, त्यसलाई बुझेर क्षमा दिनुपर्ने हो कि क्षमा लिनु माग्नुपर्ने हो, त्यो कुरा हामीले चाहिँ जान्नुपर्छ। हामी प्रत्येक मण्डलीले जब यसरी जान्दछौँ नि प्रिय मण्डलीहरू, हाम्रो खालि सेवाकाई मात्र होइन, हाम्रो आत्मिकी जीवन मात्र होइन, तर हाम्रो सारा मार्गमा परमेश्वरले तपाईँहरू मलाई आशिष गर्नुहुन्छ। हालेलुया। हामी आशिष बन्नुको लागि चाहिँ हामी कसैलाई दबाएर होइन, कसैलाई मन दुखाएर होइन, तर सबैलाई खुसी बनाएर। जब सबै खुसी हुन्छ नि, हिजो धेरै कुराहरू भयो त्यहाँ पास्टरहरूको भेटघाटमा, के अरे तपाईँलाई कस्तो लाग्दैछ, तपाईँलाई कस्तो लाग्दैछ भन्दै त्यहाँ सोधखोज गर्ने कुराहरू भयो होइन। हजुर, के अरे माइकहरू यसो गर्दै अनि कतिजनाले के भन्दै थियो, कतिजनाले के भन्दै थियो होइन। हामीलाई विभिन्न विचार आउन सक्छ होइन। कसैले राम्रो भनेको कुरालाई हामीलाई नराम्रो लाग्न सक्छ, कसैले नराम्रो भनेको कुरा पनि ए ठिकै थियो त भन्नु सक्छ होइन। तर त्यो छान्ने, सही र गलत छान्ने शक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यस कारणले हामी कुन सही कुन गलत हामीले चाहिँ त्यो सही निर्णय गर्न सकेनौँ भने हाम्रो जीवनमा ठुलो घाटा पुग्न सक्छ। हाम्रो आत्मिकी जीवनमा घाटा पुग्न सक्छ, हाम्रो परिवारमा घाटा पुग्न सक्छ, हाम्रो आर्थिक अवस्थामा घाटा पुग्न सक्छ। हरेक कुरामा हामीले गरेको कुराहरूले हामीलाई घाटा पुग्न सक्छ। सही समयमा हामीले कुनै कुरा गरेनौँ भने हामीलाई घाटा हुन्छ। याद गर्नुहोस्, तपाईँले कुनै बिलहरू ठिक समयमा तिरेन भने के हुन्छ? के हुन्छ? क्रेडिट बिग्रिन्छ, फाइन तिराउँछ होइन। बिजुली आउँदैन, ग्यासमा चलेको चुल्हा छ भने ग्यासै आउँदैन भने के खाने होइन? फास्टफुड सधैँ किनेर खानु सक्दैन, फास्टफुड पनि तताउनु पर्यो होइन। यी यस्ता कुराहरू साधारण संसार के अरे साधारण कुराहरूलाई हामीले सम्झ्यौँ, तर त्योभन्दा पनि महान परमेश्वरको हामी सही तरिकाले उहाँको योजना अनुसार हिँडेनौँ भने हाम्रो आत्मिकी जीवन चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ संसारतिर ढल्किँदै जान्छ, संसारतिर ढल्किँदै जान्छ। जब संसारतिर ढल्किँदै जान्छ नि प्रिय मण्डलीहरू, शैतानले तपाईँ र मलाई त्यत्तिकै चाहिँ उसको हाततिर पार्दै लान्छ। के भयो त ल त, साह्रो हल्ला भयो त। अनि त्यसले गर्दाखेरि यहाँ के भन्दैछ भने प्रभु येशू भन्नुहुन्छ, यो कप्तानको जस्तो विश्वास चाहिँ मैले इजरायलमा पनि देखिनँ। अनि हाम्रो विश्वास चाहिँ कप्तानको जस्तो हुनु जरुरी छ प्रिय मण्डलीहरू। जब कप्तानको जस्तो विश्वास तपाईँ र ममा हुन्छ नि, कुनै कुरोले तपाईँ र मलाई हल्लाउनु सक्दैन। परमेश्वरदेखि रोमीको पुस्तकले भन्छ नि, जब विश्वास ख्रिस्टमा छ भने कुनै कुरोले तपाईँ र मलाई उहाँको प्रेमदेखि अलग गर्न सक्दैन, परमेश्वरको प्रेमदेखि तपाईँ र मलाई अलग गर्न सक्दैन। यहाँ त यस्तो पो भनेको छ त रोमीको पुस्तकमा त खोली नबसौँ, स्वर्गदूतहरूले भनेपछि स्वर्गदूतहरूले धरी पनि तपाईँ र मलाई प्रेम, परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन। कुनै महामारीले, भूकम्पले, तरवारले, अनिकालले, गहिराइले, उचाइले, प्रधानताहरू, कुनै कुराले पनि परमेश्वरको प्रेमदेखि तपाईँ र मलाई अलग गर्न सक्दैन। हाम्रो विश्वास ख्रिस्टमा, हाम्रो विश्वासको जग चाहिँ ख्रिस्टमा राखेको छौँ भने। धेरै वर्ष अगाडि 2022तिर होला, 22 पनि होइन होला, अलिक अगाडि नै होला, मैले नेपाल क्रिस्चियन बाल शिक्षक सङ्गतिमा जब सेवाकाई गर्दै थिएँ त्यतिखेर त्यहाँ ढोलाइटीमा एलिया प्रधानको चाहिँ एउटा ट्रेनिङ सेन्टर, ठुलो ट्रेनिङ सेन्टर, त्यहाँ चाहिँ अब त्यतिखेर 7 करोड भनेको त हाम्रो लागि त त्यो सपनामा पनि सोच्नु नसक्ने कुरा हो। 7 करोडमा बनाएको अरे त्यो घर। त्यो चाहिँ अब उसको सम्पत्तिले चाहिँ हो होइन, मलाई थाहा छैन, तर सबै चाहिँ गोरेहरूले सहयोग गरेको अरे होइन। त्यहाँ चाहिँ एकजना के अरे ग्लेन सेफर्ड भन्ने, ग्लेन सेफर्ड, ग्लेन भनेको त अब उसको नाम, अनि सेफर्ड भनेको उसको सरनेम, के अरे लास्ट नेम। अनि त्यो ग्लेन सेफर्डले चाहिँ अमेरिकामा पुरै डोनेसन उठाएर अनि त्यहाँदेखि के अरे त्यो बाल शिक्षक सङ्गति ट्रेनिङको लागि चाहिँ त्यो ट्रेनिङ सेन्टर बनाएको, अनि 7 करोडको अरे। अनि रड चाहिँ यो मेरो पाखुराभन्दा ठुल्ठुलो तल फाउन्डेसन के अरे जगमा यो मेरो नारीभन्दा पनि ठुल्ठुलो चाहिँ रड लगाएको त्यो फाउन्डेसन यति गहिरो। अनि यस्तो के अरे तल खाल्टा त्यो जग उठाउँदा खाल्टा मात्रै 12 फुट अरे होइन, त्यस्तो गरेर देखेको थिएँ। अनि त्यो चाहिँ उनीहरूले त्यो के अरे जुन चाहिँ इन्जिनियरले चाहिँ त्यो चाहिँ जस्तै भूकम्प आउँदा पनि केही गर्न सक्दैन, कोही केही हुँदैन भनेर चाहिँ त्यसरी इन्जिनियरले चाहिँ सुरुवात गरेको अरे। मैले किन यो भन्नु खोजेको भने नि, हाम्रो विश्वासको जग जब प्रभु येशूमा दह्रो राखेको छौँ भने हामीलाई कुनै कुरा, तपाईँलाई अहिले जुन कुरा भइराखेको छ चाहिँ इरानमा अनि विभिन्न देशहरूमा चाहिँ मान्छे मारिराखेको छ, अनि हरेक प्रकारको बमहरूले चाहिँ त्यहाँनिर आक्रमण गरिराखेको छ, मान्छेहरू यति धेरै मरिराखेको छ। अघि बिहान पनि न्युज हेर्दै थिएँ म, त्यहाँ चाहिँ मान्छे भागाभाग गरेको, अनि यत्तिकै त्यो के अरे लडाकु विमानले चाहिँ त्यो बमहरू छोडेर चाहिँ मान्छेहरू कोही चाहिँ मरिराखेको, घरहरू ध्वस्त भइराखेको। तर त्यहाँनिर एक दुईजनाले चाहिँ मैले यसरी देखेँ घुँडा टेकेको, अब मुस्लिम हो या क्रिस्चियन म जान्दिनँ त्यो चाहिँ, तर घुँडा टेकेर चाहिँ प्रार्थना गरेको देखेँ। उनीहरूको विश्वास। अनि परमेश्वरमा चाहिँ केही कुरोको असम्भव छैन। जब तपाईँ र म त्यो देशको लागि प्रार्थना गर्छौँ भने निश्चय नै त्यो लडाइँ रोकिनेछ। हालेलुया। त्यो लडाइँ पक्कै पनि रोकिनेछ तपाईँ र मेरो विश्वासले। हामी विश्वास ख्रीष्टमा राख्छौँ भने नि हाम्रो जीवनमा ठुल्ठुलो कुराहरू, नराम्रो कुराहरू आउँदैछ भने पनि रोकिन्दछ। तपाईँ र मलाई मृत्युले पनि भाग्नेछ, मृत्यु पनि भाग्नेछ तपाईँ र मेरो अगाडि, तपाईँ र मेरो विश्वासले। किनभने हिजकियल, राजा हिजकियल जब ऊ चाहिँ मर्नु लागेको थियो, अब त मर्छस् भनेको, अनि ऊ चाहिँ भित्तातिर फर्केर चाहिँ ऊ रुनु लाग्यो, अब म मर्छु भनेर ऊ सिकिस्त मर्न लागेको थियो। अनि उसले चाहिँ परमेश्वरसँग प्रार्थना गर्न थाले, प्रभु अब म मर्नै लागेँ। उसले चाहिँ परमेश्वरसँग जब प्रार्थना गर्छ, परमेश्वरले 15 वर्षको आयु थपिदिनुहुन्छ। हालेलुया। हेर्नुहोस्, तपाईँ र मेरो विश्वासले चाहिँ तपाईँ र मलाई परमेश्वरले आयु थपिदिनुहुन्छ। हामी जब लामो समयसम्म लामो आयु लिएर बाँच्नुपर्ने छ भने हामी ख्रीष्टमा सधैँ नै हाम्रो जग चाहिँ, विश्वासको जग चाहिँ दह्रो राख्नुपर्छ। अर्को, अब मैले सक्न सक्न लागेँ, ल मैले अघि नै भनेको छु म धेरै लामो बोल्दिनँ आज। अब विश्वासको जग कसरी बसाल्ने, यहाँनिर मैले चारवटा कुराहरू लिएर आएको छु। यहाँनिर परमेश्वरको वचन आधारित हुनु, विश्वासको जग कसरी हामीले बसाल्ने भन्दाखेरि परमेश्वरको वचन आधारित हुनु, बाइबल पढ्नु र पालना गर्नु। मान्छेले बाइबल पढ्छ मात्रै तर पालना गर्दैन। धेरैले पढ्छ, कथा जस्तो पढ्छ, तर बाइबलको वचनमा लेखेको कुरा अनुसार हामी पालना गर्दैनौँ। तर बाइबलले भन्छ पालना गर्नु, उहाँको वचन आधारित हिँड्नु र उहाँको वचनलाई पालन गर्नु। अनि दुईमा प्रार्थनाको जीवन। हामी परमेश्वरको वचनलाई पालना गर्छौँ अनि हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन पनि हुनु पर्यो। म सधैँ भन्ने गर्छु, हाम्रो ख्रिस्टीय जीवन चाहिँ, ख्रिस्टीय जीवनमा चाहिँ प्रार्थना छैन भने चाहिँ हामी चाहिँ जति नै परमेश्वरमा विश्वास गाढा गहिरो भए तापनि हाम्रो जीवनमा प्रार्थना छैन भने हामी परमेश्वरको काम केही गर्न सक्दैनौँ। प्रार्थनाले मात्रै हामी सबै कुरोमा सफलता पाउँदछौँ। अनि प्रार्थना चाहिँ हाम्रो विश्वासीको ठुलो हतियार हो। अनि हामीमा प्रार्थना हुनु पर्यो। अनि निरन्तर प्रार्थनाले विश्वास बलियो बनाउँछ। हाम्रो निरन्तर प्रार्थनाले चाहिँ के गर्छ? अझै विश्वास बलियो बनाउँदै लान्छ। जब हामी प्रार्थना गर्छौँ, घन्टौँ घन्टौँ प्रार्थना गर्छौँ भने हाम्रो विश्वास चाहिँ अझै प्रार्थनाको कारणले गर्दा बलियो बनाउँदै लान्छ। तिनमा आज्ञाकारिता, परमेश्वरको इच्छामा हिँड्नु।
आज्ञाकारी हुनु पर्यो र परमेश्वरको इच्छा अनुसार हिँड्नु पर्यो। परमेश्वरको इच्छा तपाईँ र ममा के छ त्यो कुरालाई हामी जान्नु पर्यो र परमेश्वरको इच्छा अनुसार हिँड्नु पर्यो। नम्बर 4 कठिन समयमा भरोसा, परमेश्वरमा भरोसा राख्नु पर्यो। कठिन समय हामीमा कहिले कहिले यस्तो कठिन समय आउँछ, हो कि होइन? हाम्रो बिमारी अवस्थामा मात्रै कठिन होइन, तर विभिन्न समस्याको कठिनाइ आउँछ हाम्रो जीवनमा। त्यो बेला चाहिँ परमेश्वरमा भरोसा राख्नु सक्नु पर्यो। अनि परिस्थिति जस्तो भए पनि परमेश्वरमाथि भरोसा राख्नु पर्यो, जस्तै परिस्थिति आए पनि। एकचोटि यस्तो भयो, म चाहिँ यहाँबाट जाँदै थिएँ, अमरमा कमल भाइ हामीसँगै काम गर्थ्यौँ। अनि बिहान हामी के अरे रातिको काम गर्ने अनि बिहान चाहिँ जानुपर्ने। म चाहिँ आफ्नो लेनमा हिँडिरहेको थिएँ, पछाडिबाट गाडी चाहिँ यस्तो आएर, उता फेरि लेन अर्को छैन, अर्को जाने ठाउँ, उताबाट आएर चाहिँ एउटा लेडिसले आएर जडेम दिएको, मेरो दाहिनेपट्टिको त्यो के अरे प्यासेन्जर बस्नेतिरको दैलो त ढुट्टो पारिदियो। अनि त्यस पछाडि म त थरर कामेँ, डर लाग्यो। अब गाडी यस्तो यस्तो भयो, हिउँ हिउँको टाइम थियो। अनि अब त्यस्तो मलाई त्यस्तो घटना कहिले पनि मेरो जीवनमा नभएको, म त थरर कामेँ नि, अब डर लाग्यो होइन। अनि फेरि पुलिसले आएर पनि मलाई पो गल्ती भन्छ। अनि त्यतिखेर चाहिँ मैले यसरी प्रार्थना गरेँ, प्रभु के हो यस्तो, मेरो गल्ती त होइन। तर पछाडि मैले यसरी विचार गरेँ, तिनीहरू चाहिँ त्यो के अरे पुलिस पनि स्पेनिस रहेछ, मेक्सिकन, अनि त्यो स्त्री औरत पनि स्पेनिस, उनीहरूको भाषामा। मसँग त्यतिखेर यस्तो स्मार्टफोन थिएन, हामीसँग यस्तो हुन्थ्यो कि चाहिँ यसरी यो गर्ने खालको क्या, त्यतिखेर स्मार्टफोन निस्केको थिएन। अनि त्यतिखेर अब मसँग स्मार्टफोन थियो भने म रेकर्ड गर्ने थिएँ, तर थिएन। अनि म छक्कै परेँ त्यतिखेर, प्रभु यो के हो, मेरो गल्ती नै छैन तर यिनीहरूले गल्ती देखाउँदैछ। पुलिसले त मलाई नै गल्ती देखाएर मलाई त दियो, टिकट दियो, कोर्टमा पनि जानु पर्यो। त्यतिखेर मैले यसरी भने, प्रभु अब त्यो पुलिसले यसरी पनि भन्छ फेरि, तँ कोर्टमा गएर तँ जेल पनि जाने सम्भावना हुन्छ भन्छ। अनि मैले यसरी परमेश्वरसँग भने, प्रभु के हो, म जान्दिनँ तर तपाईँ जान्नुहुन्छ मेरो सबै कुराहरू, मेरो कुनै गल्ती थिएन, तर म चाहिँ तपाईँमा भरोसा राख्छु। म यति नै जान्दछु, मैले टिकटको तिर्नु परे पनि मसँग त्यो कुनै यो भएन, तर म यो प्रार्थना गर्छु म त्यो फन्दामा चाहिँ नपरौँ, म त्यो कोर्टमा गएर म चाहिँ जेल जानु चाहिँ नपरोस्। साँच्चै नै गएँ। अनि मैले कोर्टमा जजलाई भने, म यसरी आएको थिएँ, यस्तो भयो, तर यस्तो हुँदो रहेछ, पुलिसले दिएको रिपोर्ट चाहिँ जजहरूले पनि होइन भन्नु नसक्दो रहेछ। अनि हामी त्यतिखेर नै तैँले यो गर्नु पर्थ्यो, तर पुलिसले हामीलाई यसरी रिपोर्ट दिएको छ, त्यसले गर्दा हामी चाहिँ पुलिसकै सही मान्छौँ भन्यो। अनि त्यस पछाडि तैँले 200 चाहिँ तैँले तिर्नुपर्छ, त्यस पछाडि तँ चाहिँ अनि जानु सक्छस् भन्यो। अनि कतिसम्म यसको रेकर्ड चाहिँ कतिसम्म बस्छ भन्दाखेरि 3 वर्ष चाहिँ तेरो रेकर्ड हराउँदैन भन्यो। त्यस्तो भएको छ। हामीले सानो कुरा मान्छौँ कतिचोटि, तर सानो कुराले चाहिँ हामीलाई एकदमै त्यसले चाहिँ नाश विनाश हुने कुरामा पुर्याउँछ। त्यो हुनाले हामी सानो कुरालाई हामीले कहिले पनि ख्रिस्टका जनहरूले चाहिँ सानो सम्झिनु हुँदैन। जस्तै ठुलो होस् सानो होस्, तर त्यसलाई चाहिँ हामीले एकदमै त्यो चाहिँ हामीले यो कुरा चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ त्यसलाई हामीले त्योदेखि चाहिँ धेरै सतर्क रहनुपर्छ हरेक कुरामा, तब मात्र हामी त्यो जोखिमबाट हामी बच्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ के भन्छ भने कप्तानले ऊ आफैलाई चाहिँ सानो देखिराखेको छ। हामी कहिले कहिले हामी चाहिँ निच हुन चाहँदैनौँ, हो कि होइन? मलाई कसैले अलिक निच, अघि मैले भने नि, हामीले जब मिड वेस्टलाई सुरु गर्दाखेरि हामी थियौँ, तर हाम्रो चाहिँ त्यहाँ कुरै आएन।
अब त्यहाँ के भयो त? मलाई निच देखाएको जस्तो देखे तापनि, तर त्यहाँ मैले यसरी सोच्नु पर्यो, मैले मानिसहरूलाई देखाएर मैले त्यो अनन्तको मुकुट पाउने होइन, तर मैले चाहिँ परमेश्वरमा भरोसा राखेँ भने मैले अनन्तको मुकुट पाउने हो भन्ने सोच चाहिँ तपाईँ र ममा हुनु पर्यो। अनि मात्र हामी चाहिँ विजय हुन्छौँ। मानिसले तपाईँलाई गर्नुहोस् नगर्नुहोस् त्योसँग तपाईँले मतलब नराख्नुहोस्, तर परमेश्वरसँग निरन्तर जब प्रार्थना गर्दै जानुहुन्छ तपाईँलाई बिस्तारी बिस्तारी मानिसहरूले चिन्दै जान्छ। बिस्तारी बिस्तारी तपाईँ कस्तो हो भन्ने कुरा मान्छेले जान्दै जान्छ। तपाईँको कडा स्वभाव होला, तपाईँको यसो हेर्दा रिसालु खालको मुख देख्ला। मलाई एकचोटि यसरी भनेको छ, मेरो श्रीमती म रिट्रिटमा गएको थियौँ, त्यो बाल सङ्गतिको रिट्रिटमा काठमाडौँमा। अनि पास्टर होइन त्यतिखेर ऊ पास्टर थिएन, पाछिरिङ भन्ने सिक्किमको भाइ हुनुहुन्थ्यो। अनि त्यो भाइको श्रीमतीले मेरो श्रीमती र मेरो अगाडि पो त फेरि मलाई नै भन्नुपर्ने, दाजु एउटा कुरा सोधौँ भने सोध्नुहोस् न भनेको कि तपाईँ त रिसा छलै नि, तपाईँ त के अरे गुन्डा जस्तो गुन्डा होला नि भन्यो। किन भनेको तपाईँको अनुहार त्यस्तो छ अरे। हामी मान्छेको अनुहार हेरेर जज गर्नु सक्छौँ? सक्छौँ? कमल भाइलाई यसो हेर्दा इन्डियन जस्तो देख्छ, म भाइलाई इन्डियन भन्नु? मलाई चाइनिज भन्छ, म चाइनिज हो त, चाइनिज। अनि हामी कहिले पनि हामी मान्छेको रूपलाई हेरेर हामी जज गर्नु हुँदैन। अनि हामी कसैले निच देखा भने हामी निच हुँदैनौँ। प्रिय मण्डलीहरू, तपाईँले यसरी बुझ्नुहोस्, तपाईँलाई कसैले निच देखाउँदैछ भने तपाईँ रमाउनुहोस्, अब म चाहिँ परमेश्वरमा उठ्दैछु। जब तपाईँलाई निच देखाउँछ नि, तपाईँ चुप लागेर बस्दैन, तपाईँ प्रार्थना गर्नु थाल्नुहुन्छ, हो कि होइन? प्रभु मलाई किन यस्तो भनेर तपाईँ प्रार्थना गर्नु। जब प्रार्थना गर्नु थाल्छ नि, तपाईँलाई परमेश्वरले शक्तिशाली बनाउँदै लानुहुन्छ। याद गर्नुहोस्, कहिले कहिले मान्छेहरूले हिजो हामी पास्टरहरू गएर के अरे एक अर्कामा अङ्कमाल गरेर तपाईँहरू चाहिँ ग्रुप ग्रुप बसेर प्रार्थना गर्नुहोस् भनेर चाहिँ त्यहाँ के अरे उद्घोषकले भन्दै गर्दा हामी त्यसो गऱ्यौँ। म त गइनँ पनि, अब कसलाई गएर चिनेको कोही छैन, फेरि को पास्टर को नपास्टर, टल्ल पर्दा हेर्दै यताउता गरिराखेको थियो। एकजना पास्टर आएर मलाई अँगालो मारेर, पास्टर बाबुको जीवनमा तपाईँले आशिष गर्नुहोस्, अनि उहाँको जीवन विगतको जीवनहरू हामीले देखेका छौँ प्रभु, उहाँ पानी मुनि चाहिँ डुब्दै जानुभएको थियो, मानिसले त्यस्तो बनाए, तर आज तपाईँले चाहिँ उहाँलाई उठाउनलाई नाउका दिनुभयो भन्दै प्रार्थना गरेँ। मलाई भित्र साँच्चै नै यस्तो लाग्यो, प्रभु साँच्चै नै तपाईँले जुन कुरा यो व्यक्तिबाट बोलिराख्नु भएको छ सही बोलिराख्नु भएको छ। अनि अर्को व्यक्ति पनि आएर फेरि त्यसरी नै प्रार्थना गर्यो। अनि त्यहाँदेखि अन्तिम अन्तिमतिर पास्टर आलोक आउनुभयो, फेरि उहाँले पनि त्यस्तै प्रार्थना गर्नुभयो। मलाई 5जनाले प्रार्थना गरिदिनु भयो त्यसरी। अनि मैले सोच्दै थिएँ त्यतिखेर, प्रभु मानिसहरूले निच देखे तापनि तर परमेश्वर तपाईँले चाहिँ हाम्रो सेवकालाई देख्नुहुन्छ। हालेलुया। मान्छेले देखोस् या नदेखोस् तपाईँ र मेरो सेवकाई, तर परमेश्वरले देख्नुहुन्छ। तपाईँहरूले जतिजनाले यहाँ आएर सफा गर्नुहुन्छ, चर्चको बढार कुरार गर्ने काम, पोचा लाउने काम, हरेक देखेको कुराहरू, मैला देखेको कुरा उठाउने काम मानिसले नदेख्ला, तर तपाईँको त्यो काम चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि त्यसको इनाम चाहिँ मानिसले दिनु नसक्ला, तर परमेश्वरले तपाईँलाई ठुलो इनाम राखिदिनु भएको छ। जब स्टीफन, उसमा परमेश्वरको आत्माको यति साह्रो भरिपूर्णता थियो, तर स्टीफनले के गर्थ्यो? स्टीफनको काम के थियो भन्नुहोस् त? के थियो? टेबल सफा गर्ने काम गर्थ्यो। टेबल सफा गर्ने, परमेश्वरको दास दासीहरू आउँदाखेरि उनीहरूलाई खुवाउने पियाउने पकाउने कुकको काम गर्थ्यो। ऊ आफैमा यति साह्रो परमेश्वरको भरपुरी, पवित्र आत्माको भरपुरी पाएको व्यक्ति थियो। तरै पनि उसले यस्तो ठान्दैन थियो कि म चाहिँ पवित्र आत्माको भरपुरी भएको व्यक्ति, म पनि उनीहरू जस्तै भएर चाहिँ शानदार भएर बस्नुपर्छ भनेर ठान्दैन थियो। तर स्टुपेनले चाहिँ निरन्तर सेवक सेविकाहरूलाई सेवा पुर्याउने काम गर्थ्यो। उनीहरूले छोडेको थालबटुकोहरू लगेर धुने काम, सरसफाइ गर्ने काम जब गर्थ्यो। अनि एक दिन यस्तो दिन आयो जब स्टुपेन प्रचार गर्दै जाँदाखेरि पावल, साउल, त्यतिखेर साउल पावल भइसकेको थिएन, साउल स्टुपेनलाई मार्नमा ऊ पनि त्यहाँ सहभागी थियो। जब स्टुपेनलाई मार्छ, मानिसहरूले ढुङ्गाले हिर्काएर चाहिँ स्टुपेनलाई सहर बाहिर निकालेर ढुङ्गाले हिर्काएर जब मार्न लागेको थियो, त्यतिखेर स्टुपेनले स्वर्गहरू उग्रिएको देख्छ। अनि त्यहाँ चाहिँ स्वर्गहरू उग्रिएको मात्रै देख्दैन, तर परमेश्वरको पुत्र प्रभु येशूलाई उसले देख्छ। अनि उसले भन्छ, मैले स्वर्ग उग्रिएको देखिराखेको छु, मानिसको पुत्र हिन्डुल गरिराखेको देखिराखेको छु मैले। अनि उसले भन्छ, प्रभु परमेश्वर तपाईँले यी मानिसहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले केही जान्दैन र जुन कुरा म माथि गरिराखेको छ यसको यो खुनको के अरे पाप चाहिँ यिनीहरूमाथि दोष, मेरो खुनको दोष चाहिँ यी मानिसहरूमाथि नलागोस् भनेर स्टुपेनले प्रार्थना गरिराखेको हामी देख्छौँ। प्रियहरू, तपाईँ र मेरो जीवनमा मानिसहरूले कतिचोटि नराम्रो कुरा भन्ला, कहिले पनि तपाईँले त्यसको बदलाको कुरा नलिनुहोस्। तपाईँले त्यस्तो खालको नराम्रो शब्द बोलेर उनीहरूलाई बदला लिने काम नगर्नुहोस्, तर जहिले पनि तपाईँले क्षमा मागिदिनुहोस्। जब तपाईँ र म क्षमा माग्छौँ नि, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो सेवाकाईमा परमेश्वरले आशिष गर्नुहुन्छ, हाम्रो जीवनमा उन्नति गर्दै लानुहुन्छ, हाम्रो आत्मिकी उन्नति हुँदै जान्छ। मानिसहरूले जस्तै परिस्थितिमा पनि हामीले परमेश्वरमा विश्वास र भरोसा राख्न सक्यौँ भने हामीलाई कहिले पनि घाटा हुँदैन। मानिसले घाटा बनाउन चाहेर पनि हामी घाटा हुँदैनौँ। एक्लो बनाउँछु भन्नेहरू एक्लो हुन्छ, तर हामी परमेश्वरमा भरोसा राखिराख्यौँ भने 30 गुणा मात्र होइन, अघि रमेशले भन्दै थियो नि, बाइबलले भन्छ 30 गुणा होइन, 60 गुणा होइन, तर 100 गुणा, 100 गुणा परमेश्वरले फल फलाउँदै लानुहुन्छ। आमेन। आज म यसरी विश्वास गर्छु, हामीसँग थोरै आत्मा छ, तर एक दिन परमेश्वरले यस्तो गर्नुहुन्छ, इलिनोइमा सबैभन्दा ठुलो अगापे मण्डली हुन्छ। आमेन। सबैभन्दा ठुलो अगापे मण्डली हुन्छ। हाम्रो विश्वासले, हाम्रो भरोसाले हामीले त्यो बोलिराख्नुपर्छ। तपाईँले बोल्नुहुन्छ होला सायद, म जहिले पनि यसरी प्रार्थना गर्छु, प्रभु तपाईँले अगापे मण्डलीमा, म जहिले पद अध्याय दाबी गरेर बोल्छु, भजन सङ्ग्रह 2:8 तपाईँले जहिले कण्ठस्थ गर्नुहोस्, बिहान जहिले कण्ठस्थ गर्नुहोस्, तपाईँको जीवनमा त्यो पुरा हुनु आउँछ। भजन सङ्ग्रह 2:8 के भन्छ भने, तिमीहरूलाई म धन सम्पत्तिको रूपमा अन्य जातिहरू दिनेछु। म जहिले बिहान त्यसरी गर्छु, प्रभु तपाईँले अगापे मण्डलीमा धन सम्पत्तिको रूपमा अन्य जातिहरू दिनुभएको छ, धन्यवाद भन्छु। त्यसले गर्दा हाम्रो जीवनमा साँच्चै नै परमेश्वरले आशिष गरिराख्नु भएको छ। आउनुहोस् हामी एउटा पदलाई पढेर त्यस पछाडि अनि हामी प्रभु भोजमा गइहाल्नेछौँ। ल, यहाँनिर मत्तीको पुस्तकले भन्छ 7 अध्यायको 24 पदमा यसरी लेखेको छ, यीशुले भन्नुहुन्छ, जसले उहाँको वचन सुन्छ र पालन गर्छ त्यो चट्टानमाथि घर बनाउने बुद्धिमान मानिस जस्तै हो। कस्तो मानिस चाहिँ चट्टानमाथि बसालेको घर जस्तो अरे, बुद्धिमान जस्तो अरे? परमेश्वरको वचन सुन्ने र पालना गर्नेहरू। जसले सुन्छ र पालना गर्छ त्यो मानिस चाहिँ त्यस्तो मानिस हो जसले चाहिँ चट्टानमाथि घर बनाएको छ। अनि जस्तै हुडी तुफान भेलबारी आए पनि त्यो घरलाई नाश गर्न सक्दैन, भत्काउन सक्दैन। त्यस्तै प्रकारले जब तपाईँ र म परमेश्वरको वचनमा पालन गर्छौँ भने हाम्रो विश्वासलाई कुनै कुराले ढलफल गर्न सक्दैन, हामीलाई हुत्याउन सक्दैन। याकुबको पुस्तकले भन्छ नि, तिमीहरूको विश्वास चाहिँ दोधारे नहोस्, कुनै हुडी तुफान आउँदाखेरि चाहिँ उडाउने खालको नहोस्, होइन?
पछार्दै लतार्दै गर्ने खालको विश्वास नहोस्, होइन? तर तिमीहरूको विश्वास चाहिँ कस्तो होस्? बलियो जग बसेको होस्। हामी ख्रिस्टमा जग बसालेकोहरू चाहिँ हामीलाई कुनै कुराले हामीलाई हल्लाउन सक्दैन। मानिसले नराम्रो भने पनि ठिकै छ, राम्रो भने पनि ठिकै छ। तपाईँ र मलाई एकदमै के भन्छ, राम्रो व्यवहार गरे पनि ठिकै छ, नराम्रो व्यवहार गरे पनि ठिकै छ। हामीलाई केहीसँगको सरोकार हुँदैन। तर तपाईँ र मेरो विश्वास र तपाईँ र मेरो भरोसा चाहिँ प्रभुमा कस्तो छ, त्यो चाहिँ तपाईँ र मैले जाँचिराख्नुपर्छ हर समय। अनि त्यो जाँच्ने चाहिँ कसरी भन्दाखेरि अघि मैले भने नि चारवटा कुराहरू के के अरे? बिर्स्यो, हात्ती आयो। त्यसो नहोस् है, हात्ती आयो हात्ती आयो कोनि के भने जस्तो नहोस्, सुन्नुहोस् र हृदयमा पनि राख्नुहोस्। के के अरे चारवटा कुरा? हो, सुन्नुभएको रहेछ, ल धन्यवाद। हाम्रो यो चारवटा कुरा हाम्रो जीवनमा भयो भने नि हामीलाई विश्वासबाट कुनै कुराले ढलफल गराउन सक्दैन। हालेलुया। आउनुहोस्, हामी प्रभु भोजमा गइहाल्नेछौँ। सधैँ पढिराखेकै वचनलाई हामी पढौँ। पहिलो कोरिन्थी 11 अध्यायलाई हामी खोलौँ र प्लिज हाम्रो लिडरहरू अगाडि आइदिनुहोस् न ल, यो के अरे प्रभु भोजको लागि 11 अध्यायलाई म खोल्नेछु। तपाईँहरू प्रार्थनामा बस्नु सक्छ। यदि आँखा खुल्ला भए पनि मन मनमा हृदयमा प्रार्थना गर्दै तपाईँहरू पश्चाताप गरिराख्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु भोजमा सहभागी हुनुको लागि तयारी हुँदै गर्नुहोस्। अनि तपाईँहरूलाई म यो प्रभु भोजमा जानु अगाडि नै म भन्छु, यदि तपाईँहरू बप्तिस्मा लिनुभएको छैन भने तपाईँहरूले बप्तिस्मा लिए पछाडि तपाईँहरू प्रभु भोजमा सहभागी बन्न सक्नुहुन्छ। दोस्रो नम्बरमा तपाईँहरू यदि के अरे बप्तिस्मा लिनुभएको छ तरै पनि तपाईँको जीवनमा कोहीसँग मिलमिलाप छैन, तपाईँको जीवनमा कुनै आशंकाको कुराहरू तपाईँमा भइराखेको छ भने तपाईँले पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस् र अर्को बाजी तयारी भएर आउनुहोस्। यहाँनिर 11:23 म पढ्नेछु, आउनुहोस्, मसँगै तपाईँहरू हेर्नु सक्नुहुन्छ। यहाँ यसरी भनेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात।